कसरी दियो? त्यही हो।
त्यसलाई ठकुरी नभनेछ त्यसलाई मल्ल के अरे उसै भनेछ कि मल्ल भनेछ कि खड्का भनेछ। भाइको बिचरा थर दिँदा नि मलाई त त्यो बितेर गएको भाइको थर दिँदा नि माया लाग्यो।
खड्का। होइन, नेपालमा चाहिँ अरू पुलिसले चाहिँ न्याय दिएको थिएन, नानु सिंहलाई चाहिँ न्याय दिएर चाहिँ नेपाल प्रहरी र नेपाल सशस्त्र बलले ठुलो काम गर्यो। ठ्याक्क जान साथीहरू, लाज लाग्नु पर्ने अलिकति।
अर्कोसँग गएपछि गोत्र पनि सर्छ क्या, गोत्र पनि सर्छ, थरै अर्को हुन्छ क्या। ऊ ठकुरी त अब हुँदै होइन नि, ऊ मल्ल हो। रिजालसँग कि होइन फेरि।
अझै अस्ति एक दिन त टिकटकमा है लकी आमामामा कस्तो मस्केको है त्यो केटासँग, आमामा देखेन।
नमस्ते ढोग दिया, म नानु सिंह। यो के अरे, यो दसैँ तिहारको अफरमा आइरहेको छ यस्तो बुटिकको यो थुपुक्क लाएर बस्नु छोडेर आफ्नो होइन सपोर्ट गर्नु छोडेर आफ्नो आफ्नो गरेर प्राउड। उसलाई त बुहारीसँग टक्कर गर्नु परेको छ, बुहारीसँग अन्त बुढेसकालमा के को बुहारीसँग टक्कर गर्नु पऱ्यो, बराबर गर्नु पऱ्यो यार तोबा तोबा। अनि यो उचाल्ने
चाकमा फर्म लाएर सुटको विज्ञापन गरिरहेको नि त आज कसले कुनमा टिकटक हालेको थियो कि लाज शरम।
त्यो बुढेसकालमा त जवानीमा पो अलिकति फर्म नलगाए पनि उठ्छ होला त। बुढेसकालमा त फर्म लगाउनै पर्छ नि त, उठ्दैन नि त, जति उठाउनु खोजे पनि जति जति मोटा पनि उठ्दैन नि त। अप्सन भनेको चाहिँ फर्म लगाउनु त गाह्रो छ।
अझै फेकेहरूको मैले 3 पुस्ता पाएको छु अरे, झन् 3 पुस्ता पाएर के गर्ने।
सबैभन्दा फेके भनेको लेजेन्ड हो, सबैभन्दा फेके लेजेन्ड हो होइन। गर्ने विधि भनेको चाँदनीलाई गर्ने विधि, ठोक्ने भनेको लेजेन्डले ठोकेको, के गर्नुपर्छ गर। तेरो आइडी पनि उडाइदिन्छु मैले, हेर्दै गर, छिटै उड्दैछ। जस्तो मेरो फ्लाइ आइडी उड्यो नि, त्यसको बदलामा लिनै बाँकी छ।
त्यहाँबाट एकचोटि आएर मजाले रुन्छ फेरि टिकटकमा अर्को आइडी लिएर गर्छ नि त्यहाँ।
त्यसपछि चाहिँ नरुनु, अनि फेकेहरूले मेरो आइडी उडाइदिए भन्दा चाहिँ नरुनु फेरि।
अब हुँदैन आन्टी। क्या त्यही त्यो पहिले त्यही रोको छोरा, त्यो छोरा कन्ट्रोभर्सीमा फलो गरेका मान्छेहरू मात्रै हुन् क्या।
मलाई चिनेकै छैन तिमीहरूले।
र अहिले पनि टिकटकतिर त्यो युट्युबतिर हेर्नुपर्छ, आयुषको मम्मी भन्छ क्या, त्यसको नामै हुँदैन कि त्यहाँ, आयुषको मम्मी भनेर जसले नि हेर्छ कि, त्यसले हाल्ने मान्छेले आयुषको मम्मी भन्छ कि।
त्यसलाई के भन्नु त हौ भन्दा चाहिँ अरू अनि
अनि कमेन्टतिर क्या कोही कोही आइमीहरू यस्तो बिचारे हेर पिरै पिले दुब्लाएको छ अरे, पिरै पिले दुब्लायो कि नाठो धेरै खेलाएर दुब्लाएको त्यो।
रोग लागेर हो, रोग लाग्यो भने त्यस्तो हुन्छ।
मलाई त सबभन्दा रिस उठेको त्यो बिचरा त्यो पित्रा भएको बुवा अनि त्यो भाइ बिचरा पित्रा भएको भाइलाई यति रुवायो कि बिचरा त्यो कुन कहाँ छ है, तर पित्रा पित्रा त देख्छ नि त, कति रोइरह होला जस्तो लाग्छ कि मलाई कहिले काहीँ त।
अब चाहिँ यस्तो हो, जुन चाहिँ यो यिनीहरूको कलेक्सन छ नि, यो जहाँ जहाँ यो जो जोको प्रचार गर्छ नि तिनीहरूलाई चाहिँ हामी ठेगानमा ल्याउनुपर्छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ अब हाम्रो त्यो तरिकाले जानुपर्छ। साँच्चै यसको पत्ता साफ नै गराउने हो भने यसको सब उचाल्ने मान्छेहरू चाहिँ यसलाई उचालेर एउटा आफ्नो त्यो बिजनेसको प्रमोट गरेर चाहिँ होइन, एउटा उचालेर अलिअलि चिया खर्च दिएर 100-200 दिएर आज बेलुका चिया खाऊ मासु खाऊ भनेर यिनीहरूले जुन चाहिँ प्रचार गरिराखेको छ नि, जुन चाहिँ एडभर्टाइज गर्छ, जुन चाहिँ भन्छ नि म नमस्ते म नानु सिंह भनेर बस्छ नि, यिनीहरूको चाहिँ दोकानहरू चाहिँ बन्द गराउनुपर्छ। अब यिनीहरूकोमा चाहिँ अख्तियार दुरुपयोग पठाउनुपर्छ अब छानबिन गर्नको लागि। यिनीहरूले कति त्यो ट्याक्समा कति घोटाला गरेको छ हो है, सुने कतिले सुनेको होला है, सुन, हेर्दै गर, तिमीहरूको ट्याक्सको मान्छे आयो भने त्यो घोटाला नगर्नु। तिमीहरूको हरेक दोकानको हरेक कुराको भिडियो सिडियो दुनियाँ दिमाना छ। तिमीहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाएको छैन, त्यो कुरा गर्ने बुझिरहेको तिमीहरू।
बाबु म त खाना खान लाग्यो, भाइको फोटो हटाइछ न, माया लाएर आयो देख्छ, भातै रुचेन।
मेरो त अख्तियार दुरुपयोगमा पनि मान्छेहरू छ, तिमीहरूलाई मलाई चिनेको छैन। हटाउनु मिल्दैन आन्टी, मेरो रुम बाहिर भित्र रुममा छ, म खाना खाँदैछु बाहिर एकजना।
ए ल ल ल ल, यस्तो हो इन्द्रदेव बाबु, चादनीलाई त्यसरी हिर्काउने भन्दा अब यसलाई कानुन रूपले हिर्काउनु पर्छ कि मनमै लाग्ने गरेर। यो त हामीलाई मन दुखेको हो नि त, हामीले माया गरेर आएको मान्छे, यत्रो साल माया गरेर आएको मान्छेलाई पुरै गिराएर अहिले टिकटक लाइभमै आउनु नहुने गरेर। त्यो बाबु किन आउँथेन नत्र आउँथ्यो नि, आमाको जति गरेर गरेर त आएको। उसलाई पनि बिचरा आफ्नो इज्जतमा बस्नु मन लाग्छ नि, के गर्ने, ठकुरी खानदानको छोरा हो नि जस्तो भने। त्यो बाजे कति बुढो थियो होला बिचरा है, त्यो यिनी काठमाडौँ आउँदाखेरि बिचरा उल्टो ससुराले पिट्यो भनेर लाइभमा आउँछ नि। पित्रले सराप्यो भने त नराम्रोसँग लाग्छ त।
तपाईँ चाहिँ के पुरानो डिजाइनको पित्तले सरापे सरापे भन्दै बस्नु होला,
सराप चाहिँ क्या अब पित्र त एकदमै हो, साँच्चै हो।
भनाइ होला त्यो।
पित्रलाई चाहिँ होइन, साँच्चै हो अब पित्र भनेको एकदम ठुलो हो। मलाई जे होस् त्यो बितेको भाइले दाइले त्यो बाउले त्यो आँसु के अरे त्यो उस भएर साथ के अरे त्यो मलाई एकदम उस दिन्छ कि तिमीले गरिदेऊ नानी गरिदेऊ गरिदेऊ भने जस्तो लाग्छ है त्यो मरेको बाउले। त्यो भएर म चाहिँ
थाहा छ ब्रो, थाहा छ भाइलाई सबै थाहा छ हो, भाइलाई थाहा छ नि ब्रो, थाहा छ किन थाहा हुँदैन। हामीलाई त्यो थाहा पाउनु, हामीले त्यो थाहा पाउनु तरिकाले सपोर्ट गरेको पनि होइन ब्रो, तर थाहा छ भाइलाई सबै थाहा छ।
यो त हामीले जति माया गर्ने मान्छेले हेर बाबु यस्तोसम्म थियो है, बाबुको उसो फ्यामिलीमा यतिसम्म थियो है भनेर देखाएको मात्रै हो। भाइलाई त के
यस्तो ब्रो, हामीले मैले चाहिँ कसैले, म चाहिँ त्यो स्वार्थीपनले चाहिँ होइन, मलाई चिनोस् मलाई जानोस् त्यस्तो चिन्न त दुनियाँले चिनेको छ त, त्यो वेमा जाँदैन होइन।
भाइले सोधेर गर्ने कुरा हो।
मान्छेले मुखले भन्न नसक्यो भने मान्छेको मनमा चाहिँ छ कि लेजेन्ड भनेको मान्छे होइन, तर त्यो थाहा पाउनै पर्छ भनेर थाहा पाएको होइन, तर भाइलाई थाहा छ, सबै थाहा छ, भाइले पनि हेर्छ आइडी थाहा छ।
त्यो केटालाई थाहा भयो भने के गर्नु त बिचरा।
उसलाई थाहा नभएको कुराहरू हामीले दिँदैछ, उसलाई चाहिँ के थाहा पाउनु पऱ्यो र?
उसलाई यो सानो बच्चाको 6 महिनाको फोटो उसलाई थाहा थियो त्यो भाइलाई, तर हामीले उसको 6 महिनाको फोटो हो त्यो बच्चाको फोटो।
बिचरा भाइलाई त यो सबै यसरी फोटो राखेर यस्तो पूर्जा छ भन्ने पनि थाहा थिएन होला नि।
थाहा छैन, अहिले पनि थाहा छैन। अहिले हाम्रो लाइभ हेऱ्यो भने थाहा भयो, नत्र थाहा छैन भाइलाई।
भोलि पठाइदिनु आन्टी, भोलि पठाइदिनु।
बिचरा कस्तो थियो भयो। अनि होइन फेरि त्यो आन्टीले त फेरि लाइभमा अस्ति न जग्गा बेच्यो भनेर यो गरेको कुराहरू लाइभमा गरेको भोलिपल्ट बेचे त बेचे, मेरो जग्गा बेच्यो भनेको थियो, तर त भाइको पो रहेछ त। अनि
भाइको छ, भाइको ससुरा बुढाको नाम छ, उस छ होइन। भाइको चाहिँ स्वर नाग्दा निस्केपछि भाइको नाममा के अरे साइन चाहिँ भाइको हुनुपर्ने। अब उसले चाहिँ त्योभन्दा अगाडि नै बेचिदियो क्या ल्याप्चे ठोकेर।
पहिले बेचिदिएको 18 वर्षभन्दा पहिले पुग्नु।
भाइ 12 क्लास हुँदाखेरि, 12 वर्ष हुँदाखेरि ल्याप्चे ठोक्न लगाएर बेच्दैछ क्या। त्यो पनि छ उहाँ उसमा मालपोतमा त्यो सबै कागज छ।
होइन, अस्ति त्यो जग्गाको कुरा लाइभमा निक्लेको बेलामा त्यसको भोलिपल्ट लाइभमा बसेर त्यो आन्टीले चाहिँ के भन्थ्यो भने बेचे त बेचे, मेरो जग्गा बेचे फेके, तेरो बेचिनँ भनेको थियो कि। अनि भाइको रहेछ त, अनि मेरो भनेको छ त फेरि।
होइन होइन, भाइको ससुरो बुढोले बगत छ। उता हेर्न राम्रोसँग, उता राम्रोसँग हेर्न, ससुरो बुढोको नाम छ।
कहिले किन्छ भएको त अहिले किन्छ त्यस्तो जोड्ने खालको आउने हो त्यो।
अनि उहाँ नानु सिंह ठकुरीलाई भनिदिनुहोस् न त, उहाँ हामी फेके भयो भने हामीले रियल कुराहरू लिएर आएको छ, भनिदिनुहोस् उहाँलाई। उहाँले फेके, उहाँले आफ्नो जग्गा बेच्नु भएको होइन, उहाँले आफ्नो छोराको जग्गा बेच्नु भएको उहाँले नानु सिंहले, भनिदिनुहोस् त्यो कुराहरू।
छोरालाई दबाउने, बुहारीलाई दबाउने काम नगर, योभन्दा बढी काण्ड निकालिदिन्छु फेरि म त, हामी त होइन।
हो नि होइन, यस्तो हो, यो मल्ल, यो झल्ला, यो मल्लाको छोरो पनि त पनि धेरै टिकटकमा नआइज जाँठा, बुझ्यौ नि। त्यो पुरा त्यो के अरे टिकटकमा आएर मेरो म आज बेलुका लाइभ आउँछु फल्ना आउँछु नभन्, त जाँठालाई पनि भाइरल बनाएको मैले हो, तेरो पनि भोलिको दिन फेरि मैले सत्यानाश बनाउँछु। तिमीहरू कोही पनि नआइजाऊ, तिमीहरू सबजना टिकटक छोड जाऊ।
त्यो भाइले त अझ आफूले आफूलाई म सेलिब्रेटी नै भएँ भन्न ठानेको छ।
मल्ला यहाँ यो दानवले यो राक्षसले सेलिब्रिटी बनाएको भन्ने थाहा छैन नि त्यसलाई।
दाना फेरि कुन दिन के हुन्छ अनि फेरि होइन के गर्छ।
त्यो त तिमीलाई अस्ति त तिमीले मैले देखिरहेको थिएँ कि तिमी तल गएर छिरेको देख्ने बित्तिकै ओहो हाम्रो लेजेन्ड दाई नमस्ते नमस्ते दाईलाई फलो गरिदिनु त सबैजनाले लेजेन्ड दाईलाई भन्दै थियो त। म त यस्तो हाँसिरहेको थिएँ।
मलाई किन फलो गर्नु पऱ्यो? मेरो अलरेडी त्यसको भन्दा 50,000 मेरो अलरेडी फलो किन भयो?
त्यस्तो भनेको थियो हो क्या नि भन त, फलो गरिदिनुहोस् भन्दै थियो।
फेरि यो खलकहरू के रहेछ है, त्यो टिकटकमा के अरे फेम बढाएर फलोवर बढाएर उसो गरेर के हुन्छ र भने के गर्न खोज्यो होला?
होइन, यो हिजो त्यहाँको फुच्चेले लेजेन्डलाई फलो गर्दै भने सिकाउँदैछ भनेर हाँस उठेको कि। अनि उसले आफूले आफूलाई सेलिब्रेटी सम्झेको होइन त।
घरको इज्जत सबै फालेर फलोवरको पछि लाएर खास भने भाइरल नचलाएको भए यो केही गर्ने थिएन क्या चादनी। टिकटकमा नआइकन बसेको भए बरु भित्रभित्र गरे भए हामीलाई त्यो मतलब पनि थिएन क्या।
मलाई फलो गर भन्नै पर्यो।